नमस्कार, स्वागत छ यहाँहरूलाई हाम्रो नयाँ विटनेस च्यानलमा। र आज हाम्रो चर्चाको विषय बनेका छन् डाक्टर सुरेन्द्र नारायण यादव। सप्तरी जिल्लाबाट प्रतिनिधि सभामा निर्वाचित समाजवादी पार्टीका सांसद डाक्टर सूर्यनारायण यादवले एकाएक राजीनामा दिए। स्वास्थ्यको कारण देखाउँदै सोमबार राजीनामा गरे पनि भित्री खेल अरू नै हुन सक्ने आशंका पनि गरिएको छ। यद्यपि राजीनामा फिर्ता लिन आग्रह गरिएको पार्टीका प्रमुख सचेतक उमाशंकर अरगियाले बताएका छन्। यादव सप्तरी क्षेत्र नम्बर 1 बाट तत्कालीन संघीय समाजवादी पार्टीको तर्फबाट उम्मेद्वार भई निर्वाचित भएका थिए। मृगौला र मधुमेह सम्बन्धी रोगबाट पीडित सांसदले राजीनामाको कारण आफ्नो स्वास्थ्य अवस्था रहेको उल्लेख गरेका छन्। सभामुखका प्रेस सल्लाहकार डिल्ली मल्लले सांसद यादवको राजीनामा सभामुख समक्ष आए पनि स्वीकृत भइ नसकेको बताएका छन्। यादवको राजीनामाबारे सभामुख महराले समाजवादी पार्टीका संसदीय दलका प्रमुख सचेतक उमाशंकर अरगरियासँग छलफल पनि गरेका छन्। संसद नियमावली अनुसार सभामुखले सांसदको राजीनामा स्वीकृत त गर्न सक्छन्, तर यसका लागि पार्टीको पत्र कुर्ने बताइएको छ। यदि यादवको राजीनामा स्वीकृत गरिए उक्त स्थानमा कसलाई जिताउन खोजिएला भन्ने चासो भने नेपाली राजनीतिमा बढेको छ। देश टुक्राउने अभियान छाडेर मूल राजनीतिमा प्रवेश गरेका भनिएका सीके राउतलाई उक्त क्षेत्रबाट उम्मेद्वार बनाउने खेल पनि सुरु भएको बताइएको छ। यसका लागि समाजवादी पार्टी र राउतको जनमत पार्टीबीच एकता हुन सक्ने खबर पनि बाहिरिएको छ। राउतलाई जेलबाट छुटाउँदै मूल राजनीतिमा ल्याउने बेलामै उनलाई संसदमा लगिने वचन दिइएको विषय उठेको थियो। सायद त्यसैको लागि यादवको राजीनामा त होइन भन्ने आशंका बढेको छ। आजको लागि यति नै। बाँकी समाचारको लागि हामीलाई सब्स्क्राइब गर्नुहोस् र यदि यो भिडियो मन परेमा लाइक गरिदिनुहोस्। धन्यवाद।